नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको एक्सक्लुसिभ रिपोर्टमा यहाँलाई स्वागत गर्दछु। केन्द्रको भाजपा मोदी सरकारले दार्जिलिङ क्षेत्रलाई मात्र नभएर छिमेकी राज्य सिक्किमलाई समेत अवहेलना गर्दै आइरहेको अभियोग उठेको छ। भाजपाले गरेको कुनै पनि बाचा पूरा नगरेको दार्जिलिङका विभिन्न राजनीतिक दलका नेताहरूले आरोप लगाएको केही दिनहरू नबित्दै सिक्किमका एसडीएफ अध्यक्ष तथा मुख्यमन्त्री पवन कुमार चामलिङले पनि सम्भवतः पहिलोपल्ट भाजपा सरकारप्रति असन्तुष्टि जाहेर गरेका छन्।
भारत देशमा जति नै राम्रो काम गरे तापनि स्याबासी र अवार्ड होइन तर सजाय मात्र पाइन्छ भन्दै सिक्किमका मुख्यमन्त्री पवन चामलिङले केन्द्र सरकारप्रति आफ्नो असन्तुष्टि जाहेर गरेका छन्। एसडीएफको 28औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले पूर्वोत्तर राज्यहरूलाई समान केन्द्रीय वित्तीय सहयोग प्राप्त हुने गरे तापनि 14औं वित्तीय आयोगले सिक्किम राज्यलाई सबैभन्दा कम्ती सहयोग प्रदान गरेकोमा गुनासो पोखेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी हालसम्म सिक्किमको भ्रमणमा दुईपल्ट आइसके तापनि कुनै केन्द्रीय अनुदान नदिएको साथै आफूले प्रधानमन्त्री समक्ष केन्द्रीय सरकारको अधीनमा रहेका मागहरू लिम्बू तामाङलाई राज्य विधानसभामा जनजातिको आरक्षण, छुटेको जात गोष्ठीलाई जनजातिको मान्यताबारे कुरा राखे तापनि यसबारे पहल नगरिदिएको बताउँदै भाजपाप्रति चामलिङले भरास पोखे। मुख्यमन्त्री पवन चामलिङको यस प्रकारको वक्तव्यले केन्द्रमा एनडीएकै एक घटक दल रहेको एसडीएफको अब एनडीएसँगको सम्बन्धमा फाटो आएको स्पष्ट देखिन्छ। सम्भवतः सिक्किमको लोकसभा अनि राज्यसभामा एक एक जनाको मात्र सांसद आसन भएकोले गर्दा पनि सिक्किम राज्यलाई केन्द्रको भाजपा सरकारले महत्व नदिएको हुन सक्ने देखिन्छ।
सेप्टेम्बरमा पाक्योङको एयरपोर्ट ओपनिङमा प्रधानमन्त्री आउनुभएको थियो। मैले त्यहाँ जम्मै सिक्किमको पोलिटिकल इस्यु जो पनि थियो त्यहाँ मैले राखेँ। मेरो काम भनेको के हो? मेरो काम भनेको त हाम्रो मालिक, हाम्रो राजा जो भने पनि प्रधानमन्त्री हो, उहाँलाई हाम्रो कुरा राख्ने, मैले राखेँ। जनताले मलाई के काम गर्नु लागेको त्यो काम मैले गरेँ। तर सेन्टर सब्जेक्टको जो डिमान्डहरू मैले राखेँ त्यहाँ प्रधानमन्त्रीले त्यो दिनु सक्छ, सेन्टर गभर्मेन्टले दिनु सक्छ। जति पनि ट्राइबल बनाउने मागहरू छ अथवा लिम्बू तामाङको सिट छ, त्यो सेन्ट्रल सब्जेक्ट हो। त्यसमा त एउटा पनि बोल्नु भएन।
अर्कोतिर यसैगरी यता दार्जिलिङको लोकसभा आसनबाट भाजपा उम्मेद्वारलाई लगातार दुईपल्ट जिताएर पठाए तापनि दार्जिलिङ क्षेत्रका मानिसहरूलाई दिएको कुनै पनि वाचा तिनीहरूले पूरा नगरेको अभियोग उठेको छ। यसैले गर्दा नै पुरानो तितो अनुभवलाई भुलेर अब आउँदो 2019 को लोकसभा चुनावमा दार्जिलिङका प्रायजसो सबै राजनीतिक पार्टीहरूले आफूहरूको समस्या समाधान गरिदिने भूमिपुत्र उम्मेद्वार नै खडा गर्ने निदो गरेको तर भाजपालाई मतदान नगर्ने केही राजनीतिक दलहरूले खुल्ला रूपमा चुनौती दिएको छ। यसैले गर्दा भाजपाले अब आफ्नो पुरानो रणनीति र जनतालाई भोट ब्याङ्क मात्र बनाउने सोचलाई परिवर्तन नगरेर दार्जिलिङको सांसद आसन आउँदो चुनावमा भाजपाले गुमाउने लगभग 100% निश्चित देखिन्छ।
त्यसले गर्दा यति साह्रो धोकाएको देख्छ। अनि आज भारतीय जनता पार्टीको पराजय पनि भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई विश्वासघात गरेको कारणले गर्दाखेरि चाहिँ यो भगवान्ले नै दण्ड दिएको। अनि 2019मा यसले क्लियर इन्डिकेसन दियो कि अब मोदीको लहर पनि चल्दैन, अमित शाहको लहर पनि चल्दैन र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी आउने कुनै सम्भावना पनि छैन 2019मा।
अन्तमा भन्नुपर्दा भाजपाले दार्जिलिङको जनतालाई चुनाव अवधि दिएको बाचा गोर्खाको सपना अर्थात् अलग राज्य गोर्खाल्यान्ड अनि 11 जात गोष्ठीलाई जनजातिको मान्यता जस्तो कार्यहरू पूरा नगरेपछि नै भाजपाप्रति यहाँका मानिसहरूको विश्वास टुटेर गएको प्रतीत हुँदछ। अर्कोतिर ठिक यही नीतिकै कारणले गर्दा सिक्किम एसडीएफको पनि केन्द्रको भाजपासँगको सम्बन्धमा चिसोपन आउनुको साथै विश्वास टुटेर गएको देखिन्छ। एनडीए को एक घटक दल रहेको एसडीएफलाई समेत भाजपाले महत्व नदिएपछि नै अब यी दुई राजनीतिक पार्टी माझको सम्बन्धमा पनि फाटो आउन थालेको कुरा उजागर बन्न पुगेको देखिन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट अनि अन्य स्टोरीहरूको लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नुको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्।